बुहारीले बाहिरको संसार देख्न पाइन भनेकी छन्। हुन पनि हो आमा, मेरो मात्रै कमाइले घर व्यवहार चलाउन गाह्रो छ, छोराछोरीको फी महँगो छ, घर भाडा पनि महँगो छ, यस्तो घर व्यवहार चलाउन गाह्रै परिरहेछ आमा। अब आमाले भन्नुहुन्छ, मैले के गरिदियो भने तिमीहरूलाई सजिलो हुन्छ त भन न, मैले के गरिदियो भने तिमीहरूलाई सजिलो हुन्छ। अब छोरालाई अलि सजिलो हुन्छ। अनि छोराले भन्छ, आमा तपाईँ केही वर्ष घरभन्दा अलि पर टाढा गएर बस्दिनु भयो भने बुहारीले पनि बाहिरको संसार देख्न पाउँथिन्, बुहारीले पनि काम गर्थिन्, अनि मलाई पनि सहयोग पुग्थ्यो, घर व्यवहार चलाउन सजिलो हुन्थ्यो आमा। आमाले भन्नुहुन्छ, जा अब यति कुरा भन्न पनि गाह्रो मान्नुपर्छ त तिमीहरूले, मलाई भनेको भए भइहाल्थ्यो नि। छोराले आमालाई राख्नका लागि वृद्धाश्रमको खोजी गर्छ र आमालाई वृद्धाश्रममा राखेर छोरा घर फर्किन्छ। छोरा बुहारीको जीवन सहज रूपले अगाडि बढ्न थाल्छ। आजको जस्तै शनिबारको दिन बिहान 7 बजे आमालाई वृद्धाश्रम छोडेर आएको एक हप्ता नपुग्दै शनिबारको दिन 7 बजे बिहान घरमा घन्टी बज्छ। एका बिहानै को आयो भनेर छोरा बुहारी सुतेकै कोठाको माथि झ्यालबाट बाहिर च्याएर गेटमा हेर्छन्। गेट बाहिर आमा उभिरहेकी हुन्छन्। छोरोको पारो तात्छ। त्यति सम्झाएर, कन्भिन्स गरेर, मोटिभेट गरेर वृद्धाश्रममा छोडेर आएको आमा एक हप्ता नपुग्दै 7 बजे बिहान गेट बाहिर उभिरहेको देखेपछि छोरो रिसले चुर हुन्छ अनि गेट बाहिर गएर आमालाई भन्छ, कस्ती आमा हो तिमी, कस्ती आमा हो तिमी, आफ्नै छोरा बुहारीको पनि घर बसेको देख्न नसक्ने, यस्ती आमा हुनुभन्दा मर्दिएको बेस। भन्न हुने भन्न नहुने सबै कुरा भन्छ। छोराको कुरा सकियो होला भन्ने भएपछि आमाले सानो आवाजमा, काँपेको आवाजमा भन्नुहुन्छ, बाबु भ्रममा नपर, बाबु भ्रममा नपर, म तिमीहरूसँग बस्न आएको होइन। छोरो अझ रिसले चुर भएर भन्छ, किन आएको त आमा? यो कालो अनुहार, यो चाउरी परेको अनुहार, यो अलक्षिणा अनुहार देखाउन बिहान बिहान मेरो अगाडि किन आएको तिमी? आमाले सानो आवाजमा फेरि पनि भन्नुहुन्छ, बाबु आज आश्रममा बिहानै भक्तजनहरूको भिड थियो। आश्रममा आएका भक्तहरूले हामी आश्रममा बस्ने आमा बुवाहरूको हातमा एउटा एउटा थैलो थमाइदिए। झोला खोलेर हेरेको त त्यो झोलाभित्र तातो तातो जेरी रहेछ। तिमी बच्चामा जेरी भनेपछि हुरुक्कै हुने, तिमी बच्चामा जेरी भनेपछि हुरुक्कै हुने, त्यो एक्लै खाने हिम्मत आएन राजा, त्यही खान्छ।